दर्शकवृन्द, नेपालले बुधबार गाजाको एक अस्पतालमा 500 जनाको ज्यान जाने गरी भएको आक्रमणको भत्सर्ना गरेको छ। प्यालेस्टाइन चरमपन्थी समूहले उक्त आक्रमण इजरायलले गरेको बताउँदै आएको छ, तर इजरायलले भने आक्रमण आफूले नगरेको र अन्य कट्टरपन्थी इस्लामिक समूहले गरेको जनाएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै इजरायलको नाम नलिई आक्रमणको भत्सर्ना गरेको छ। गाजाको एक अस्पतालमा हिजो निर्दोष नागरिकको हत्या भएकोमा नेपाल सरकार स्तब्ध भएको छ। अस्पताल, स्वास्थ्यकर्मी, बिरामी र सर्वसाधारणमाथि भएको यस आक्रमणको हामी निन्दा गर्छौं र शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना गर्दछौं। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं, परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा भनेको छ। नागरिकहरूको विरुद्धको आक्रमणको बारेमा नेपाल गम्भीर रूपमा चिन्तित भएको परराष्ट्रले जनाएको छ। परराष्ट्रले जस्तोसुकै परिस्थितिमा पनि जनताको सुरक्षा हुनुपर्ने र गर्न आह्वान समेत गरेको छ। हामी शान्तिमा विश्वास गर्छौं र विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न आग्रह गर्दछौं। परराष्ट्रले इजरायल र हमासलाई यस्तो भनेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे उनी उपचाररत पेङ्गिङ युनियन मेडिकल कलेज अस्पताल बेजिङले जानकारी गराएको छ। बिहिबार दिउँसो मेडिकल सर्टिफिकेट मार्फत श्रेष्ठलाई एक्युट मायोकार्डियल इन्फेक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओक्टस मार्जिनल शाखा ओएममा अवरोध देखिएको अस्पतालले जनाएको छ। उनको मुटुको बायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत अस्पतालले जनाएको छ। श्रेष्ठ अहिले निरन्तर निगरानी र उपचारका लागि मेडिकल आइसियुमा रहेका उनी स्थिर अत्यावश्यक सङ्केतका साथ पूर्ण रूपमा सचेत रहेको पनि अस्पतालले जनाएको छ। बीआरआई शिखर सम्मेलनमा सहभागी हुन चीनको बेजिङ पुगेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गैराती 1 बजे माइल्ड हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीले उच्चतम प्रविधि अपनाउन र उनको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइलको पहिलो पाना पल्टाउन नपाउँदै सरकारको सातो गएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँ 2 आयोजित पार्टीको भेलामा बोल्दै उनले भ्रष्टाचारको फाइलको पहिलो पाना पल्टाउन नपाउँदै सरकारले आफ्ना मान्छेको अनुहार देखेपछि पहिलो पेजबाट दोस्रोमा नगई फाइल बन्द गरेको तर्क गरेका छन्। सरकारले भ्रष्टाचारको फाइल सुरुवात गर्दा हामीले दिल खोलेर स्वागत गरेका थियौँ। संसदको रोस्टरमा मैले नै उभिएर भनेको थिएँ, स्याबास राम्रोसँग गर्नु, जरोसम्म पुग्नु। उनले भने जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पाना पल्ट्याउन पाएको छैन, सरकारको सातो गयो भन्दै उनले यस्तो आलोचना गरेका थिए। उनले 2084 सालपछि राजसभाले भ्रष्टाचारका फाइलको धुलो टकटकाएर फाइलको पहिलो पानादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्ने दावी समेत गरेका थिए। हाम्रो परिवारको मानिस किन नआओस्, सांसद होस्, मन्त्री होस् या प्रधानमन्त्री होस्, आफ्नो अर्काको नभनिकन हामी कारवाही गर्न तयार छौँ, उनले यस्तो दावी गरेका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद मिनाहा पाएका व्यक्ति हत्या अभियोगमा पक्राउ परेका छन्। बहुविवाह मुद्दामा रुकुम कारागारमा कैद भुक्तान गरिरहेका रुकुम पश्चिम सानीभेरी गाउँपालिका 9 का 33 वर्षीय लोकबहादुर विकले संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट कैद माफी पाएका थिए। उनलाई प्रहरीले हत्या अभियोगमा पक्राउ गरेको छ। मुसिकोट नगरपालिका 7 साखकी 28 वर्षीय भावना विकको हत्या गरेको अभियोगमा लोकबहादुर पक्राउ परेको र उनीमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नमराज भट्टराईले जानकारी दिएका छन्। भावनाको हत्या अभियोगमा पक्राउ परेका लोकबहादुरलाई बुधबार पत्रकार सम्मेलन गरेर प्रहरीले सार्वजनिक गरेको छ। उच्च अदालत सुर्खेतले 2076 जेठ 9 गते 1 वर्ष कैद सजाय सुनाइएका लोकबहादुर 2079 फागुन 14 गते कैदमा परेका थिए। अन्तिम फैसला नहुँदा त्यसअघि उनले 24 दिन कैद भुक्तान गरेका थिए भने 2080 माघ 19 गते कैद मुक्त हुनुपर्ने लोकबहादुरलाई 7 महिना 12 दिन कैद भुक्तान गरेको र असल चालचलन रहेको भनी राष्ट्रपतिबाट बाँकी कैद मिनाहा गरिएको थियो। कैद भुक्तान गर्न 3 महिना 23 दिन बाँकी रहँदै कैदमुक्त भएका लोकबहादुर कारागारबाट निस्केको 25 दिनपछि हत्या अभियोगमा पक्राउ परेको प्रहरीले जनाएको छ। उनी विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरेर थप अनुसन्धान पनि अघि बढेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजयादशमी तथा शुभ दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीले मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताएका हुन्। उनले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताएका छन्। महामन्त्री थापाले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको उनले बताएका हुन्। उनले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन धेरै भागबण्डा गर्नुपर्ने अवस्था आउने पनि उनले बताएका छन्। महामन्त्री थापाले कुनै एउटा पार्टीलाई मात्र सरकार चलाउन नदिने हो भने सरकार यस्तै अस्तव्यस्त भइरहने पनि उल्लेख गरेका छन्। उनले अहिलेको सरकारको कुनै प्राथमिकता नभएको पनि बताएका छन्। महामन्त्री थापाले निर्वाचन पूर्व काङ्ग्रेसले कुनै पनि गठबन्धन नगर्ने स्पष्ट पारे। उनले आगामी निर्वाचनमा काङ्ग्रेस गठबन्धन गरेर गएमा काङ्ग्रेस पार्टी एक नरहने पनि बताएका छन्। महामन्त्री थापाले निर्वाचन पूर्व गरिने गठबन्धनले लोकतान्त्रिक सांस्कृतिकलाई विकृति बनाउने पनि बताएका छन्। उनले निर्वाचन पूर्वको गठबन्धन सैद्धान्तिक रूपमा गलत रहेको उल्लेख गर्दै काङ्ग्रेसका आगामी महासमिति बैठक निर्वाचन पूर्वको गठबन्धनको विपक्षमा हुनुपर्ने पनि बताएका छन्। बजारमा चिनी अभाव भएपछि धादिङदेखि मानिसहरू 2 किलो चिनी किन्नका लागि काठमाडौँको सुपथ मूल्य पसलमा आएका छन्। नेपालीको मुख्य चाड दशैं, तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि धादिङ छत्रे देउरालीका साधु रामप्रसाद भट्टराई सरकारले काठमाडौँको कालीमाटी स्थित साल्ट ट्रेडिङ कार्पोरेसनमा आएका हुन्। दशैं, तिहार र छठमा नेपालीले ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निभाउन नसकेको भट्टराईले बताएका छन्। उनले मुख्य चाडपर्वको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनुपर्ने बाध्यता सरकारको लापरवाहीकै कारण भएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। उनले चिनी लगायत दैनिक उपभोग्य वस्तुको उपलब्धता समस्या समयमा नै गराउन राज्यको दायित्व भएको भन्दै राज्यले जनताप्रतिको दायित्व बिर्सेको पनि आरोप लगाएका थिए। भट्टराईले धादिङका खाद्यान्न पसलहरूमा चिनी नपाएको पाए पनि किलोको 160 रुपियाँसम्म पर्ने गरेको बताएका छन्। उनले जन्मेदेखि पहिलो पटक धादिङबाट 2 किलो चिनी किन्न काठमाडौँमा आउनु परेको पनि बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको अवसरमा विशिष्ट व्यक्ति र सर्वसाधारणहरूलाई टीका लगाइदिनु भएका छन्। राष्ट्रपति कार्यालयबाट बिहिबार जारी प्रेस नोट अनुसार शीतल निवासमा दिउँसो 2 बजेदेखि 5 बजेसम्म टीका लगाइदिने कार्यक्रम रहेको छ। राष्ट्रपतिबाट विशिष्ट व्यक्तिहरूलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म र सर्वसाधारणलाई 3 बजेदेखि 5 बजेसम्म टीका प्रसाद प्रदान गर्ने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। विशिष्ट व्यक्तिमा सम्माननीयहरू उप प्रधानमन्त्री तथा मन्त्री, प्रदेश प्रमुख, न्यायाधीश, संघीय संसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी रहेका छन्। यसैगरी राष्ट्रपतिबाट निजामती, जङ्गी, प्रहरी तर्फका अधिकृत स्तरसम्मका राष्ट्रसेवकले टीका ग्रहण गर्न सक्नेछन्। टीका ग्रहण गर्न नआउँदा मर्यादित पोसाकमा आउन राष्ट्रपति कार्यालयले अनुरोध गरेको छ। मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएर ढोस्का थापे पनि कोशी प्रदेश सरकारमा तत्काल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले प्रवेश नपाउने भएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने केन्द्रीय गठबन्धन अनुसारकै सरकार बनाउन दबाब दिइरहेका छन्। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले काङ्ग्रेस पार्टीमा आफूसहित 8 सांसदको विद्रोहलाई वैधानिकता दिएसँगै माओवादी र समाजवादीलाई सरकारमा भित्राएर एमालेलाई चिढ्याउन नचाहेको बताइएको छ। गठबन्धनकै सरकार बनाएमा एमाले सत्ताबाट बाहिरिनेछ। काङ्ग्रेसका एक नेताले भने मुख्यमन्त्री जसको बलमा बन्नुभएको हो उसले अहिले नै केन्द्रको गठबन्धनको सीमा बेउताउन सिग्नल दिएको छैन। केपी शर्मा ओली र डाक्टर शेखर कोइरालाको पहलमा यो सरकार बनेको हुनाले अहिले माओवादी र समाजवादीलाई मन्त्री परिषदमा भाग दिने सम्भावना देखिन भन्दै बताएका थिए। कार्कीलाई विश्वासको मत दिए पनि ती दुवै दल बुधबारको प्रदेशसभा बैठकमा विपक्षी लहरमा बसेका थिए। एमाले र काङ्ग्रेसलाई मात्र समेटेर मन्त्री परिषद विस्तारको तयारी भएको छ। सत्ता गठबन्धनले माओवादीका इन्द्राङ मोङलाई अघि सारेपछि केदार कार्की काङ्ग्रेसका 8 सांसद सहित एमालेसँग समीकरण बनाएर मुख्यमन्त्री बनेका थिए। मुख्यमन्त्री नियुक्त लगत्तै प्रधानमन्त्री प्रचण्डले कार्की गठबन्धनकै मुख्यमन्त्री भएको बताएका थिए।
मानव अधिकार तथा शान्ति समाजले आतंकवाद र विरुद्ध युद्ध विरुद्ध अभियान प्रारम्भ गरेको छ। यस क्रममा 7 अक्टोबर 2023मा हमासद्वारा इजरायलमाथि भएको आतंकवादी हमलामा बन्धक बनाइएका नेपालका विपिन जोशी सहित सबै बन्धकहरूको बिना शर्त रिहाईको माग गर्दै बुधबार साँझ काठमाडौँको बौद्ध स्तूप अगाडि शान्ति समाजको आयोजनामा आधा घण्टा प्रदर्शन भएको छ। प्रदर्शनमा शान्तिवादीहरूले हाम्रा प्रिय विपिन जोशी कहाँ छन् भन्दै जोशी सहित बन्धक बनाइएका सबैको रिहाईको माग गर्दै प्लेट कार्ड समेत बोकेका थिए।